गोरुको छेउमा मान्छे नजानु होला, अलि पर पर हटिदिनुहोस्, अलि पर पर हटिदिनुहोस्। गोरु भाग्न सक्छ, चेप्न सक्छ, अलि पर हटिदिनुहोस्। गोरुको धनीभन्दा अरू कोही गोरु घटना हुन सक्छ।
मलाई पो त।
माथिबाट गइदिनुहोस् माथा। सबै माथिल्लो गएर गइदिनुहोस्, माथिल्लो गएर गोरु धनी पाएका नतर्सिनु होला। माविका भाइ बहिनीहरू यो सांस्कृतिक कार्यक्रम यो पछि तुरन्त तयारी अवस्थामा बसिदिनु होला।
मलाई पो त।
रामचन्द्र थापा तयारी अवस्था बसिदिनु होला। त्यो खरानबाट अलि हटिदिनुहोस् मान्छे, यो आयोजक जिम्मेवारी हुनु छैन।
जुर आऊ यता आऊ। के किने कि त नि अनि यहीँ बस्छ शीतलमा।
जुस।
ल यता हेर, ल ऊ हेर बाबा, ऊ हेर, ऊ पुरै पुरै धक्केले छ। किन पिरो
काठमाडौँमा 130, यहाँ 35।
बाटोमा भयो, बाटोमा हेर भलत्तै बसिदिन्छु फेरि।
म पनि बसिदिन्छु।
बाटोमा पऱ्यो, आऊ बाटोमा पऱ्यो।
उता त्यो रिरम र अर्को एउटा भाइले आऊ सर्टी सर्टी गर्न थाल्यो। अनि गएर सर्टी गरेर किन भन्ने, अनि जुस किन्ने अरे 50-50 रुपियाँको।
सर्टपट्टि खाएर बसिरहेको उनीहरू त।
कहाँ किन्ने त्यो तिमीहरूले भनेको ल यस भन्न थाल्यो। ल ल अरू किन्ने जुस छ भए 30 रुपियाँको छ भने
अनि फ्रुटी किनिदिए
रोटी किनिदिएको अनि
फ्रुटी किनिदिएको 30 रुपियाँको, 30 30, अनि मैले 35को पैसा सक्यो
भइहाल्छ नि, भइगयो नि। अनि पिरो चाहिँ के भयो त नि? अनि पैसा सक्यो।
त्यो माछा आयो एउटा,
10 रुपियाँको।
ए
अनि
अझै त्यो हिजोको पत्ता होइन क्या, तर डन्डीवाला थियो, 50वटा भन्दा पनि धेरै डन्डी छ
मिठो भयो,
मिठो पिरो।
ल
त्यहाँ भने 90 रुपियाँ आउने पनि पहिला पहिला आललम पललम मैले के पो खाएँ 10 रुपियाँको एउटा है।
भइगयो नि, भयो भयो। के
अन्त 90 रुपियाँ आउनु पनि 140 दिदी त।
ल्यायो भने पैसा
अनि भूमिकाले दिनु पर्दैन भने त्यही पैसाले खाँदै बस्छ, पैसै सक्यो, 50 रुपियाँ दिएछ नि त।
अहिले किन ल्यायो 50? फेरि भर्खरै
र त्यो पानी कहीँ पाउनु नपाउनु रहेछ,
पानी रहन्छ, ऊ त्यो पसलमा पाउँछ पानी, ऊ त्यहाँ पाउँछ पानी।
धारा पुग्नु रहेछ।
नफाल हुन्न नि। यिनीहरूको चाहिँ भिडमभाड परिरहनु भयो नि।
यिनीहरू चाहिँ खतरा
बुद्धि चाहिँ त्यो अर्कोको रहेछ, सेतो पनि भएवालाको, तर
ब्राउन कलरवालाको
बल चाहिँ कालोसँग रहेछ। बुद्धि त्योसँग बल तसँग छैन।
बुद्धिले लान्छ नि।
तर बुद्धिसँग त अब अर्कोसँग बुद्धि पनि छ, तर बुद्धि भए पनि उपयोग गर्नु सकेन क्या राम्रो चाहिँ। कालोले जित्छ जस्तो लाग्छ, तर जित्न चाहिँ मलाई अर्को त्यो दुइटा ब्राउन र व्हाइटले जित्छ जस्तो मन छ। कस्तो राम्रो देखाएको थियो ब्राउन र व्हाइटवाला कालोभन्दा।
उयो सेतो र व्हाइट र ब्राउन छ नि हो उहाँको, हाम्रै गाउँको हो यो व्हाइट र ब्राउन कलरको त
यही जित्छ जस्तो
हाम्रै गाउँको हो यो त।
त्यो त बास्या बास्या भन्दा चाहिँ अर्कै हो क्या।
यो
बुद्धिले जित्ला जस्तो छ, बुद्धिले जित्यो,
बुद्धि उयो यो रातोवाला छ नि हो उहाँको गोरु हो त्यो बुद्धिवाला चाहिँ।
फन फनी घुमेर लरे है
बुद्धिले जित्छ, बलले हार्छ।
30 रुपिस छ अरे, हामीलाई 5 रुपियाँ घाटा भयो।
तर त्यहाँनिर मलाई 40 रुपियाँ फाइदा भयो, 50 रुपियाँ फाइदा भयो ठ्याक्कै होइन त, ठ्याक्कै 50 रुपियाँ फाइदा। 10 रुपियाँको सामान किन 90 आउनु पर्ने, 140 आयो, ठ्याक्कै 50 रुपियाँ फाइदा।
अनि त्यो 100 रुपियाँ पनि तिमीलाई फिर्ता भयो नि त नि।
त्यही त 50 रुपियाँ फाइदा भयो पनि।
पर्खाइदिन्छ है। कालो भयो, कालो भयो, कालो भयो क्या, कालो भयो।
बाँकी कालो
सेतोको नाम माल्यो,
बलले जित्यो।
बुद्धिले जित्छ। बुद्धिले घाँटीमा समातिसक्यो त्यसको बलको हराउनु।
हो हान हान ठोक्दे ठोक्दे।
ल
भएन भएन। ल रमाइलो पो दिँदो रहेछ यिनीहरूले त।
मान्छे धेरै जम्मा भयो।
हँ?
त्यो रिदमले त 50 रुपियाँको चौकुटी बसिरहेको रहेछ एक प्लेट।
लर लर मजा भइरहेछ।
मैले पनि खाएको मिठै भएन, मलाई खाऊ भनेको थियो, मैले खान भने पछि
बास काका।
बासु काका कालो हो, बासु काकाको काले हो।
होइन।